हामी राष्ट्रिय खोप कार्यक्रमको पाठेघरको मुखको क्यान्सर निवारण रणनीति एचपीभी खोप सेवा सञ्चालन कार्यनीति जुन हामीले चाहिँ गर्दैछौँ होइन, आज भोलि बसेर। र यो खोप अभियान एचपीभी खोप अभियान चाहिँ 2081 जुन चाहिँ स्वास्थ्य कर्मीहरूको लागि चाहिँ जिल्ला स्तरीय अभिकरण योजना तर्जुमा गोष्ठीको चाहिँ आज चौथो समूहको पहिलो दिनको बिहानी सत्रमा छौँ। अब यो एचपीभी खोपको बारेमा धेरै कुराहरू आइसकेको नै छ। अब कसरी लाउने, के लाउने, लक्षित वर्गहरू धेरै कुरा आइसकेको छ, रेकर्डिङ रिपोर्टिङको कुराहरू आउला नै। र यति हुँदाहुँदै पनि अब केही सम्बन्धी जिज्ञासाहरू हुनसक्छ, त्यसको लागि चाहिँ अब यो केही रहेछ भने हामी बिचमा पनि भनौँला। यो कार्यक्रमको अध्यक्षता गर्नुहुने यस स्वास्थ्य कार्यालय प्रमुखज्यू लगायत उपस्थित सम्पूर्णमा मेरो बिहानीको नमस्कार गर्दै यो दुई दिनको बसाइ हजुरहरूको सुखद रहोस् भन्न चाहेँ। र एचपीभी सम्बन्धी केही टेक्निकल इस्युहरू कुराहरू, विश्वमा कसरी, विश्वबाट नेपालसम्मको अवस्था के छ भनेर थोरै केही जानकारी गराउन चाहेँ। अब एचपीभी भन्ने बित्तिकै केले गराउँछ भन्ने कुरो थाहा भइसक्यो होइन। 200 भन्दा बढी प्रजातिको एचपीभी यो भाइरसले चाहिँ क्यान्सर गराउन सक्ने भयो, पाठेघरको मुखको क्यान्सर गराउन सक्ने भयो मुख्यतया। हुन त यसले गराउने चाहिँ पाठेघरको मुखको क्यान्सर मात्र नै होइन, त्यो बाहेक अन्य क्यान्सर, सर्भाइकल, भजाइनल, भल्भर होइन, अब ओरोफेरिन्जियल, पुरुषको हिसाबमा पेनाइल, एनल, यस्तो विभिन्न क्यान्सरहरू चाहिँ गराउन सक्ने जीवाणु हो एचपीभी भनेको। अब यो पाठेघरको मुखको क्यान्सरमा चाहिँ प्रमुख रूपमा नै यसैले नै गराउँछ भनेर कजेटिभ एजेन्ट भनिएको छ। यो लगायत अन्य बानी बेहोराले चाहिँ बढावा दिने हुन्छ। अब यो हाम्रो देशको सन्दर्भमा भन्नुपर्दाखेरि दोस्रो प्रमुख चुनौती क्यान्सरमा छ भने मृत्युको हिसाबमा भन्दा पहिलो चुनौती नै छ। र जुन क्यान्सर स्क्रिनिङ हुन्छ त्योबाट मर्नु भनेको चाहिँ एकदमै दुःखद हो। स्क्रिनिङ कस्तो रोगको गर्न सकिन्छ भन्दाखेरि त्यसको आफ्नै क्राइटेरियाहरू छ होइन, जुनलाई चाहिँ हामीले उसको प्याथोजेनेसिसको लामो समय लाग्ने हुन्छ, जीवाणु सुरु भएदेखि रोग देखिन, हामीले इन्टरभेन्सन गर्न सक्ने अवस्था, त्यसको गर्न सक्ने अवस्था सँगसँगै विधिहरू जुन चाहिँ सजिलो सस्तो छ होइन। अब हामीले त भिआइए त भनिरहेछौँ नि, त्यो त हाम्रो त एकदम एक हिसाबले गर्दा सजिलै छ नि त स्क्रिनिङ गर्न, गाह्रो त छैन। त्यो हुँदाहुँदै पनि पाठेघरको मुखको क्यान्सर, सर्भाइकल क्यान्सरबाट मृत्युवरण गर्नु भनेको चाहिँ दुःखद कुरा हो। त्यो नहोस् भन्नको लागि कसरी रोकथाम गर्न सकिन्छ भन्ने विभिन्न योजनाहरूमध्येको एउटा खोप हो। यिनी पनि कुरा आइसकेको छ। प्रिमोडियल प्रिभेन्सनमा क्यान्सर सम्बन्धी, यो रोग सम्बन्धी जानकारी दिने, सचेतना गराउने। प्राइमरी प्रिभेन्सनमा खोपको कुरो आयो, सेकेन्डरी प्रिभेन्सनमा स्क्रिनिङको कुरो आयो, र टर्सियरीमा चाहिँ अर्ली फेजमा उपचार है, उपचार मात्र भन्नुभयो अर्ली फेजमा नै आएको थियो नि, सर्भाइकल इन्ट्राएपिथेलियल नियोप्लेजिया सिन भनेर आएको थियो एक ठाउँमा, अर्को एडिनोकार्सिनोमा इन्सिटु भनेर आएको थियो दुईवटा। त्यो भनेको चाहिँ प्रिकर्सर लिजनहरू हो, क्यान्सर हुनुभन्दा अगाडिका चरणहरू हो। त्यो चरणमा नै हामीले चाहिँ उपचार गर्न सक्छौँ, 100% उपचार गर्न सक्छौँ त्यो चरण हो। र यो खोपको कुरो गर्दा विश्वव्यापी हेर्दाखेरि चाहिँ अस्ट्रियाले चाहिँ अभियानको रूपमा चाहिँ सन् 2006तिरबाट सुरु गरेको देखिन्छ। र उसले अभियानको रूपमा सुरु गरेपछि यो कतिको प्रभावकारिता छ भनेर उसको त्यहाँको आफ्नो एउटा डाटा छ भने अन्य देशले पनि अनुसरण गरे त्यसपछि त्यसको आफ्नै डाटा छ। यो देख्दा क्यान्सरको सामान्यतया बुझाइ हाम्रो के छ भन्दा जीवाणु सुरु भएदेखि क्यान्सरै देखिन 15 देखि 20 वर्ष लगभग लाग्छ भन्ने छ। त्यो बेलामा खोप लगाइयो, अहिले कतिको जोग्यो भनेर त सबैमा क्यान्सरै नआइसकेका हुनसक्छ, तर पनि प्रभावकारिताको मूल्याङ्कन गर्ने विभिन्न विधिहरूमध्ये एउटा भनेको अहिले आयो नि सिन लिजन, त्यो लिजनहरू देखियो कि देखिएन भन्ने हो। त्यसको ग्रेडिङ हुन्छ 1, 2, 3 भन्ने, सर्भाइकल इन्ट्राएपिथेलियल नियोप्लेजीको कति भाग अकुपाई गरेको छ पाठेघरको मुखको भन्ने हिसाबले त्यो सिन लिजनमा चाहिँ कम आएको कारण चाहिँ त्यसको प्रभावकारिता हो भन्ने एक हिसाबले गर्ने। अर्को वाट, हामीले चाहिँ सामान्यतया मुसा त देख्छौँ नि, हातमा पनि देखिन्छ जता पनि। वाट पनि एचपिभीको कुरा आयो, विभिन्न प्रजाति, त्यस्तै हामीले हाततिर देखिने मुसा चाहिँ एचपिभीले नै गराउने हो, तर स्ट्रेन फरक हो, 1, 2, 4, 7 जस्ता स्ट्रेनले गराउँछ, त्यो फरक हो। त्यस्तै एनोजेनाइटल रिजन, यौनाङ्गको वरिपरि हुने एक थरी मुसा हुन्छ जुन चाहिँ एचपिभीले गराउने हुन्छ। एचपिभी र यो क्यान्सर गराउने तत्त्वहरूसँग सम्बन्धित 6, 11 जुन बाइभ्यालेन्ट क्वाड्रिभ्यालेन्टको कुरा पनि आएको थियो, 6, 11हरूले चाहिँ वाट गराउने गराउँछ। त्यो भ्याक्सिन क्वाड्रिभ्यालेन्ट दिएहरूमा पनि त्यो वाटहरू पनि कम भएको देखियो कि। त्यो भन्नुको अर्थ के हो भन्दा खोप प्रभावकारी नै रहेछ। यसले कति हामीले हेर्ने प्रिकर्सर रिजन पनि कम भएको देखियो, वाट जस्ता चिज पनि कम भएको देखियो एनोजेनाइटल रिजनमा। भन्नुको अर्थ त्यो खोपको चाहिँ प्रभावकारिता रहेछ है भन्ने हिसाबले चाहिँ यो खोप चाहिँ अब सुरुमा त्यहाँ सुरु भयो, त्यसपछि विश्वले अनुकरण गर्दैछ, विभिन्न चरणमा स्टडी भयो। अब यो अहिले मात्राको पनि कुरा आइसकेको छ, यसमा अब खोप त भन्ने, अब मात्रा पनि जोड्नुपर्ने भयो कि। मात्राको कुरो गर्दा जहिले पनि सुरुमा आउँदा हामी अलि रिगरस हिसाबले एउटा स्ट्यान्डर्ड फर्मेटमा नै खोप दिने तालिका चलाउँछौँ। 0 भनेर आज दियौँ, त्यसको 1 देखि 2 महिनामा होला अर्को डोज, त्यसपछि 6 महिनामा अर्को डोज, यस्तो हिसाबले अथवा 2 डोज दिने प्लान गरेको छ भने 0 र 6 महिनाको फरकमा त्यो विभिन्न प्रकृति र रोगको त्यो स्टडीहरूले चाहिँ कसरी दिने भन्ने निर्धारण गरिएको हुन्छ। सुरुको चरणमा 2 डोज 3 डोज त्यस्तातिर सुरु गरिएको हो। कम्तीमा पनि पछि चाहिँ ल 2 डोज चाहिँ नियमित रूपमा चलाउँ है भनेर आएको हो। र अहिले हुँदा हुँदै अनि त्यस सँगसँगै अन्य ठाउँमा पनि 1 डोज दिँदा कस्तो हुन्छ भनेर पनि स्टडी भइरहेको हुन्छ कि नोक्सान हुने होइन नि त। हामीले कुनै पनि यो खोप दिँदा नोक्सान हुँदैन, फाइदा हुने हो, फाइदा कतिको हुन्छ भनेर हेर्न खोजिएको होइन। अझै कम प्रभावकारिता भयो भने फेरि अर्को डोज थपाउँला भन्ने हिसाबले पनि स्टडी गरिएको हुन्छ। त्यो गर्दा के देखियो भन्दा आजको दिनसम्म यो सिङ्गल डोज पनि उत्तिकै प्रभावकारी छ, 2 डोज जस्तै प्रभावकारी छ भन्ने देखिएपछि खोप सल्लाहकार समितिले हाम्रो जस्तो देशमा यस्तो प्रभावकारी देखिएको छ भने बरु धेरैलाई पुर्याउन कभरेज बढाउँ, सिङ्गल डोजै दिँदा नि प्रभावकारी छ भने प्रभावकारी चिजै दिउँ, कभरेज बढाउँ भन्ने हिसाबले चाहिँ आज हामी 1 डोजमा छौँ। यो त्यही भएर यसमा चाहिँ अब लाभ पहिला 2 डोज थियो, अहिले 1 डोज भनेर शङ्का गर्नु पर्दैन। यो प्रभावकारी देखेर नै, किन यस्तो राष्ट्रिय योजना नीति बनाउँदा, राष्ट्रिय अभियान चलाउँदाखेरि यसलाई एकदमै तथ्यगत आधारमा गरिन्छ, कसैलाई मन लाएर लडको भरमा गरिँदैन, यो कुरो बुझ्नुपर्ने हुन्छ। अनि अहिले कति उमेर समूहको कुरोमा पनि थोरै कुरा आयो होइन, यो कक्षा उमेर सजिलो बनायो कि कन्फ्युजन बनायो, कतिलाई चाहिँ यसले कन्फ्युजन बनायो कि भन्ने लाग्यो होला, कतिलाई चाहिँ यसले सहज बनायो भन्ने लाग्यो होला, कतिलाई चाहिँ कति छुट्यो भन्ने भयो होइन। यो पब्लिक हेल्थको प्रोग्राम भनेर चाहिँ के बुझ्नुपर्छ, मासलाई हेर्ने हो, इन्डिभिजुअलले हेर्ने होइन। म एज अ क्लिनिसियन चाहिँ मैले बिरामी हेर्दा इन्डिभिजुअल हेर्छु। सरकारले कुनै नीति बनाउँदा अथवा पब्लिक हेल्थको कार्यक्रम गर्दाखेरि मासलाई गर्ने हो, मैले सबैले न्याय गर्छु भन्ने हो नि त्यो कहिलेकाहीँ असम्भव प्राय हुन्छ। अनि भोलि अलिकति दिमाग चलाउन दियो भने त्यसले कन्फ्युजन झन् बढी कन्फ्युजन निम्त्याउँछ कि। त्यस्तै अब एकदम 6 कक्षामा पढ्ने 7 वर्षको भए के गर्ने, 20 वर्ष भए के गर्ने, 22 वर्ष भए। एउटा कुरो चाहिँ के हो भने यो खोप अरूलाई दिँदा पनि नोक्सान चाहिँ छैन, फाइदा छ कि छैन भनेर हेर्ने हो कि। फाइदा हामीले त फाइदा हेर्नु पऱ्यो नि, त्यत्तिकै लगाउने होइन नि त। फेरि अहिले कहिलेकाहीँ एडभर्स इभेन्ट देखिन सक्छ, एइएफआई देखिन सक्ला, जुनलाई पनि त लगाउँदैनौँ। सामान्यतया एउटा कक्षामा लगभग लगभग उही कोहर्टको नै मान्छे हुन्छ कि, केही एक दुईजना तल माथि हुन सक्ने त्यो कहिलेकाहीँ हुनसक्छ। त्यस्तो चिजलाई हेरेर गरियो भने कहिलेकाहीँ अभियानमा नै त्यसले समस्या निम्त्याइदिन्छ। दिमाग चलाउँदैन, हामीले चाहिने भने धेरै चलाइदिन्छौँ कि, हाम्रो दिमाग फेरि यस्तो छ, त्यस कारण त्यो दिमाग धेरै चलाउनै नपरोस्। कक्षा जे भनेको छ त्यही गर्ने, जुन उमेर भनेको छ त्यही गर्ने। त्यो भयो भने हामी पनि सुरक्षित भयौँ। केही काम गर्दै गर्दा केही अवाञ्छित घटना घटेको खण्डमा पनि हामी पनि सुरक्षित भयौँ। किन केही गरी त्योभन्दा फरक समूहमा गयो भने के हुन्छ, एउटा गर्नेले अरू पनि त गऱ्यो होला, फेरि क्वेसन उठाइदिन्छ। त्यस कारणले जे भनिएको छ त्यो गरौँ, यति फाइदा भयो भएन त्यसमा फाइदा घाटामा हामी धेरै जानु पर्दैन, राज्यले नै सोचिसकेको छ त्यसलाई। त्यही भएर पोलिसी लेखेको छ नि त 90 90 90 100 100 100 छैन, त्यो केही तलमाथि त्यसमा हुनसक्छ भन्ने हिसाबले हो। र हामीले लगाउँदा हाम्रो इफोर्ट चाहिँ 100% हो, सबैलाई नै हामीले गराउने हो, त्यसमा चाहिँ हामीलाई चाहिँ छुट छैन। अब त्यो उमेर के हो भन्दा पुरा भएको उमेर हो, उमेर भनेको है 9 वर्ष 10 वर्ष भने 10 वर्ष पुरा भयो भने कक्षामा त कन्फ्युजन हुँदैन, पढिरहेको भन्ने भयो होइन, त्यो जुन कक्षा छ।
अब खोपको अब विभिन्न कुरा बाइभ्यालेन्टको सर्भारिक्सको सिकोलिन, अहिले सिकोलिन भन्ने छ, अर्को क्वाड्रिभ्यालेन्ट गाडासिल, गाडासिल 9 भन्ने छ। विभिन्न स्ट्रेनलाई चाहिँ कभर गर्ने हो। सकिन्छ, सकेको खण्डमा धेरैभन्दा धेरै स्ट्रेनै कभर गर्ने हो। कम से कम सबभन्दा बढी हामीलाई जुनको आवश्यकता छ, जुनको विरुद्ध प्रभावकारिता हुनुपर्ने छ, त्यो खोप हामीसँग छ। स्ट्रेन 16 र 18 क्यान्सरै गराउने 16, त्यो अर्को 6, 11 भनेको सामान्यतया वाट गराउने हो, एनोजेनिटल वाट गराउने हो। त्यो क्वाड्रिभ्यालेन्ट पाए राम्रो हुन्थ्यो कि भने पाए त नोनाभ्यालेन्ट अझै नै सबै 12वटै कभर गरिदिने निस्केको भए राम्रो हुन्थ्यो, निस्किया छैन, खोप पनि निस्किया छैन है, कति निस्के राम्रो हुन्थ्यो, छैन। नोनाभ्यालेन्ट होला, त्यो पनि अब विश्व बजारमा त्यति सहज उपलब्ध छैन। क्वाड्रिभ्यालेन्ट र बाइभ्यालेन्ट, बाइभ्यालेन्टमा हाम्रो पहिला सर्भारिक्स थियो, अहिले सिकोलिन थियो। त्यो चाहिँ अब संसारमा एउटै खोप मात्र निस्किँदैन नि त, सुरु सुरुको चरणमा चाहिँ एउटै मात्र खोप निस्किन्छ, त्यसको पनि आफ्नै नियम हुन्छ कि लगानीको कुरो हुन्छ नि त। एउटा खोप निकाल्नलाई त्यहाँ कति वैज्ञानिकहरू वर्षौँदेखि घोत्लिरहेका हुन्छन्, कति लगानी भएको हुन्छ त्यो रिसर्च गर्नेहरूको। त्यो लगानी उठोस् भनेर पहिला कुनै पनि कसैले पनि एउटा औषधि खोप निकाल्दा 15 वर्षसम्म अर्कोले त्यो निकाल्नै पाउँदैन थियो, किन उसको त्यो लगानी त उठ्नु पऱ्यो नि। तर पछि फेरि के हुँदै आयो भन्दा सबै चिज लगानी मात्र होइन है, पब्लिक हेल्थतिर अथवा जनस्वास्थ्यको स्वास्थ्यको कुरो आएपछि त्यसलाई घटाउनु पर्छ भनेर 4-5 वर्षतिर झाऱ्यो। कमसेकम 4-5 वर्षमा उसले आफूलाई त्यो कस्ट चाहिँ एटलिस्ट उठाओस्, त्यसपछि सोसियल रेस्पोन्सिबिलिटीतिर जान्छ दीर्घकालीन रूपमा भन्ने हुन्छ। त्यसपछि बल्ल अन्य विभिन्न खोपहरू आउने हुन्छ र त्यो खोप पनि गावी भन्ने कुरा नि, गावी जस्ता विभिन्न संस्थाहरू छ जसले चाहिँ खोप अनि गुणस्तरको रेगुलेट गर्ने विभिन्न संस्थाहरू छ। खोपको औषधिको सबै चिजको आफ्नो आफ्नो गुणस्तर मापन हुन्छ, त्यो गुणस्तर मापन गर्यो ठिक छ भनेपछि बल्ल आउने हो। त्यसरी नै सिकोलिन खोप पहिला अर्को थियो, अहिले यो किन आयो भन्ने गर्नै पर्दैन, कुन आयो के आएछ सरकारै छैन, तर त्यसले कभर गर्ने कुन चाहिँ स्ट्रेनलाई कभर गर्छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो। त्यो चाहिँ 16 र 18 स्ट्रेनलाई कभर गर्ने गर्छ र यो जुन पहिला दिएको थियो उस्तै नै हो, कम्पनी नाम फरक हो होइन। त्यसले गर्दा यो प्रभावकारिताको कुरा आइसकेको छ, केले गर्छ भन्ने आइसकेको छ, कसरी दिने, कुन कक्षा कति कुन उमेर समूहलाई दिने भन्ने छ। अनि अर्को कुरो चाहिँ यो सुरुमा चाहिँ विभिन्न उमेर समूहमा दिने कुरा आयो। अब जस्तै अब अहिले पनि कुरा मैले किन हामीले लगाउँदा नि होला नि त भन्ने आयो, रमाइलोलाई आयो अथवा जेसुकैलाई आयो होइन, कति त्यसमा चाहिँ वास्तविकता पनि जोडिया हुन्छ। यसमा चाहिँ विभिन्न उमेर समूहमा स्टडी भएको देखिन्छ क्या। सबैभन्दा एउटा समूह छ 11 देखि 13मा लगाइएको छ अहिले, कुनैमा 9 देखि 14मा लगाइएको छ, कुनैमा 9 देखि 16, र अप्टिमल भन्ने कम्तीले ढिलै भयो 9 देखि 45, यो बिचको रेन्जमा चाहिँ लगाउन सकिने एक्सेप्टेबल रेन्ज हो। विभिन्न त्यसको क्राइटेरियाहरू मिट भएको खण्डमा हो फेरि त्यो। अब अहिले थोरै आयो, धेरै चाहिँ गइन, कुनै पनि सेक्सुअल एक्टिभिटी सुरु भइसकेपछि लगाइएको खोपको प्रभावकारिता चाहिँ एकदम न्यून छ। त्यसकारण पनि त्यो नहोस् भन्नको लागि पनि उमेर समूह कति निर्धारण गरिएको छ। अनि अहिले अभियानको रूपमा आउनुको कारण चाहिँ पहिला नीति तथा कार्यक्रममा आइसकेको, सरकारले घोषणा गरिसकेको, तर त्यो उमेर समूह प्रभावकारी समूह मध्येको पनि हो र बोलेको कुरा वचन पुरा गर्नलाई पनि एउटा समूह समाएको र अहिले अभियानको रूपमा पनि आएको छ। अब यस सम्बन्धी अब यो एचपिभीले मैले कुरा भने विभिन्न रोगको लागि काम गर्छ। क्यान्सर त क्यान्सरै हो, तर विभिन्न ठाउँको लागि। अब आजको बेलामा हामी बालिकाहरूको मात्र कुरा गरेका छौँ होइन, पछि उमेर समूह बढाइएला, भोलि अब कस्तो हुँदै जान्छ, भोलि अरूलाई पनि लगाउने भन्ने आउला, त्यो सरकारले आफ्नो एउटा नीति लिन्छ होइन। अब यसमा पनि विभिन्न संसारभरि विज्ञान भन्ने कुरा आज र भोलि परिवर्तन भइरहन्छ। आज यो गरिरहेको कुरो भोलिमा केही सामान्य परिवर्तन आउन सक्छ, त्यो स्टडी अनुसार भोलि केही चिज फरक पनि आउन सक्छ। आजको दिनमा हामीले बुझ्नुपर्दा अहिले चाहिँ 6 देखि 10 कक्षा पढ्ने, 10 देखि 14 वर्षको उमेर समूहलाई लगाउने छ। त्यो रेकर्डिङ रिपोर्टिङको पार्टहरू आइहाल्छ नै। केही अब यो 2 दिनको बसाइ हजुरहरूको सुखद नै होस् र बिचमा पनि केही कुराहरू निस्केको खण्डमा टेक्निकल पाटोहरू अथवा केही इस्युहरू आएको खण्डमा हामी नै त्यसलाई चाहिँ समाधान गरौँला। केही जिज्ञासाहरू छन् भने त्यसलाई पनि बुझाउने प्रयास गरौँला होइन। अब मान्छेको कति जिज्ञासाहरू पढ्दै जाँदा जति जान्दै गयो त्यति आउँदै जान्छ। रेकर्डिङ रिपोर्टिङका पाटोहरू पनि हजुरहरू सिक्नु नै हुनेछ भन्दै हजुरहरूको 2 दिनको बसाइ सुखद रहोस् भन्दै म।